हामी बाहिर बसेको छौँ क्या, यहाँ बाहिर बसेको छौँ, कस्टमर छैनन्, पानी पनि परेको छ, भयङ्कर तरिकाले पानी परेको छ, बाहिर बसेको छौँ। ऊ साथी हाम्रो एकजना साथी रुममा गइसक्यो, बिरामी थियो अलिकति। चलो मजा करो।
नेपाली हो ना?
हाँ नेपाल से।
मैं भी नेपाली हूँ।
हाँ नेपाली हो?
हाँ।
नेपाली बोल के देखाओ।
कतै नलागो।
Hello everyone, welcome back to my channel. तपाईँहरूलाई मेरो च्यानल स्वागत छ। आजको नयाँ दिनको भिडियो सुरुवात भइसकेको छ। सो एभ्रीवान, हामी होटल जानको लागि तयारी भइसकेको छौँ। आजभोलि चिसो चिसो लाग्छ कि, त्यही भएर पनि ज्याकेट हाल्नुपर्छ। ब्लग में नाम क्या है भाई? मीत। तुम्हारा नाम क्या है?
लक्की।
लक्की भाई। लक्की भाई है।
हाँ।
अच्छा, कितने में पढ़ते हो?
हाँ? पढ़ता ही नहीं मैं।
क्यों? छठी में पढ़ते हो? तुम कितने में पढ़ते हो?
पढ़ता ही नहीं हूँ।
ये पढ़ते नहीं है, सच बोल रहा है, सच बोल रहा है। अच्छा ऐसा है। ये भीज क्यों रहे हो? ये भीज क्यों रहे, क्यों भीज रहे हो?
ए भिगाए कि तुम लोग नहाने गए हो?
नहाने गए। चलो मजे करो।
नेपाली हो ना? मैं भी नेपाली हूँ।
हाँ नेपाल से। हाँ नेपाली हो?
हाँ।
नेपाली बोल के देखाओ।
कतै नलागो।
हाँ कता हिँड्न लागेको?
कतै नलागो।
नाम के हो?
लक्की।
लक्की के?
लक्की बिका।
बिक। कहाँ बस्छौ?
डब्लुमा।
कहाँ डब्लुमा?
ई।
यो कुन हो?
XW।
WF हो। नेपाल कुन ठाउँबाट?
हाँ?
कुन ठाउँबाट?
गुल्मी।
गुल्मीबाट। के गर्छौ भन्नाले तिम्रो फ्यामिलीहरू के गर्छन्?
काम गर्छन्।
के काम गर्छन्?
कोही खाना बनाउनुको।
हाँ हाँ खाना बनाउने काम गर्छन्। मम्मी बुवा? तिम्रो मम्मी बुवा त होलान् यता को को छन्?
बुवा छैनन्।
हाँ मम्मी अरू?
मम्मी।
तिमी हो। चलो ठिक छ, बढिया बढिया हैन, मजा गर। गाइस यिनीहरूसँग भेटेर मजा आयो। एउटा भाइ त नेपाली रहेछ त होइन। पानी पर्ला जस्तो भइरहेछ आजभोलि, चिसो लाग्छ क्या होटलमै पनि होइन, दिनकै चिसो लाग्छ। आम्बो के चिसो लागेको आजभोलि, चिसो लाग्छ कि लास्ट धेरै चिसो लाग्छ। त्यही भएर पनि ज्याकेट हाल्नुपर्छ, ज्याकेट लगाउनु पर्छ, नत्र भने काम गर्न सकिँदैन नि त। जय श्रीराम भन्दै आजभोलि नन स्टप 2-3 दिन अगाडिदेखि चिसो लाग्छ क्या, त्यही भएर ज्याकेट स्याकेट लगाउनु पर्छ, चट्ट बन्नुपर्छ, हिँड्नुपर्छ होटलतिर। कपडाहरू धोएर राखेको छु, कपडा खै सुक्यो कि सुकेन, हिजो धोएको एक हप्ता भइसक्यो, धुनलाई लगेको थिएँ। यो मान्छेले पनि कपडालाई पनि चिसो भन्दैछ भन्नाले एउटा टी सर्ट मात्र लगाउँथ्यो नि त, बाहिर ज्याकेट पनि हालेको छ नि त, त्यही भएर पनि भनेको।
चिसो सबलाई लाग्छ, हाम्रो जसलाई लाग्छ होइन।
मलाई त खतरा, मलाई सबसे भन्दा मलाई लागिरहेको थियो
हो, सबसे तिमीलाई लागिरहेछ। आम्बो यिनले पनि लगाछन्, यिनले पनि, यिनी त
ब्रस गरेको छैन, यहाँ नुहाएको छुइनँ गाई, त्यस्तै छ।
एक महिनादेखि नुहाएको छैनन् गाइज। होइन के भयो तिमीलाई? यिनी हिजो बिरामी थिए, रुममै ढलेका थिए, औषधि गरेर अलि सन्चो भएको छन्। शरीरमा जोस जाँगर रगतै छैन जस्तो लाग्छ मलाई त।
त्यस्तै भनौँ, तागतै छैन यार।
हो त्यो
अब म प्रोटिन खानु पर्यो।
हाम्रोमा दाल भात प्रोटिन मात्र पाउँछ क्या, अरू केही पाउँदैन। दाल भात खाछ, दाल भात खाछ, फेरि हाम्रो गाउँ जस्तो उब्जाएर अर्ग्यानिक हुन्न, यहाँ त केमिकल हालेर यताउता गरेर के के गरेर ल्याएको खाने खाने हुन्छ। बजारको खाना हो नि त, त्यसपछि प्रोटिन त्यहाँबाट मिल्दैन। अब हाम्रो गाउँतिर भएको भए स्पेसल प्रोटिन मिल्थ्यो, गाउँमै हामीले उब्जाएको, गाउँमै केमिकल नहालेर बनाएको, चट्ट बनाएको बवाल हुन्थ्यो कि खाना चाहिँ। त्यस्तो खाना हुन्न, बिरामी भइन्छ, बिरामी लास्ट धेरै हुन्छ। म एकचोटि भएको थिएँ पहिला। होटल आइसक्यौँ गाइस। किचनमा आएर सबैभन्दा पहिला यो गर्नुपर्छ, यो सेटअप मिलाउनुपर्छ। Mozzarella cheese, peas topping, capsicum, onion, मसला पनिर यहाँ चिल्ली आउँछ, यहाँको छैन, बनाउनुपर्छ। यो मसरुम च्याउ भयो, यो टमेटो, यो जेलोपिन, यो भनेको रेड पेप्रिका, यो बेबी कर्न, यो स्विट कर्न, यो ओलिभ्स। यहाँ ब्ल्याक पेपर राखेको हुन्छ, क्याप्सिकम येल्लो र रेड हुन्छ, यो ग्रिन भइसक्यो। तिनवटा मिलेर ब्ल्याक काम गर्नुपर्छ नि त। कफी खाँदै, कफीले कहिले पनि स्वास्थ्यलाई ठिक पार्छ के, शरीरलाई, त्यही भएर कफी खानुपर्छ। जोस जाँगर आउँछ, निद्रा भन्ने हुन्न, हराइदिन्छ। दाल भात हाम्रो खाना हुँदैछ। यता भर्खरै जोमेटोबाट अर्डर आएछ मन्चुरियन फ्राई राइस। कटिङ पनि रेडी भइसक्यो। यता सब मिलाइसक्यौँ, यता मेरो मिलाइसक्यो, यता पनि सब सेटिङ रेडी भइसक्यो। सो आज चाइनिज दाई छैन, यो र म मात्र छु। यो छ, म छु। चाइनिज दाई अब हुँदैन होला, लगभग लगभग घर जाने भन्थ्यो, नेपाल जाने प्लानिङ थियो। आजको खाना हाम्रो इसान दोस्तसँग हुँदैछ। मलाई पनि भात हालेर ल्याएँ होइन। यो तिनको खाना, मेरो खाना यता छ, मै छ साथमा, खानुपर्छ। आज कति बजे रे?
खोइ म मोबाइल चस्मा लगाएको छ मेरो।
अनुमान भन न।
अनुमान 7:30।
7:30। गाइस 7:30 भइसक्यो, अहिले खाना खान लाग्छु। लगभग लगभग होइन, 7:30 भइसक्यो। अनुमानमा भनेको खाना खानुपर्छ, भोक लास्ट लागेको छ। आजभोलि भित्र पनि कोही छैन कि चाइनिजमा। आजदेखि लगभग त्यो दाइ गइसक्यो जस्तो लागिरहेको छ। एउटा दाइ थियो नि त मसँग काम गर्ने चाइनिजमा, त्यो दाइ गइसक्यो। कृष्ण छ भित्र, अलिअलि गर्छ कटिङ सटिङ यताउता सहयोग। अब कृष्णै हान्छ होला चाइनिजमा। म पनि अब चाइनिज दुइटै सिकेको छ नि त, त्यही भएर पनि गरिदिनुपर्छ। बोइल सोइल यताउता उता चाइनिज फास्टफुडको सबै गरिदिनुपर्छ, व्यवस्था गर्नु पर्यो। अब मेरो काम धेरै बाँकी छ, थास बनाउनु छ, त्यसपछि मिर्ची कटिङ गर्नु छ, चिल्लीहरू कटिङ गर्नु छ उताको लागि। यता भेजिटेबल पाक्दैछ, यो भेजिटेबल पाक्दैछ। यति हो, चाइनिजको त फाइनल भइसक्यो, अब उताको गर्नुपर्छ। अनि फ्रेन्च फ्राइजको लागि तेल यताउता मैले भाँडा धोएको क्या आज त, फ्रेन्च फ्राइजको लागि तेल चेन्ज गर्नुको लागि मैले भाँडा धोएको, सब गर्नुपर्छ। जाउँछ गाइज, हामी बाहिर बसेको छौँ क्या, यहाँ बाहिर बसेको छौँ, कस्टमर छैनन्, पानी पनि परेको छ, भयङ्कर तरिकाले पानी परेको छ, बाहिर बसेको छौँ। ऊ साथी, हाम्रो एकजना साथी रुममा गइसक्यो, बिरामी थियो अलिकति, त्यसपछि हामी यतै बसेको छौँ, कस्टमर आएको छैन। अब भित्र गएर पनि के गर्ने, एक्लै म भित्र यो काउन्टरमा, एक्लै यिनी बाहिर जम्मा भएर बरु टाँसेर भए पनि तातो, अलिक तातो होला भन्ने भयो। आजभोलि चिसो छ नि त, पानी पर्यो एक हप्ता पहिलादेखि पानी परेको के, त्यही भएर चिसो छ, अलिक गाह्रो गाह्रो भइरहेछ, चिसो फिल आइरहेछ, त्यही भएर अलिक गाह्रो भइरहेछ हो गाइज, गाह्रो भइरहेछ गाइज। मलाई चिसो लागिसक्यो, त्यही भएर टोपी ल्याएको थिएँ, टोपी लाएको। यता इसान दोस्तलाई मैले टोपी लाएको, दुईटा टोपी लाएछन्, यो टोपी लाएछन्, भित्र अर्को टोपी पनि लाएछन् चिसो भएर। इसान दोस्त तिमीले दुईटा टोपी लाएको छौ कि छैन? दुईटा टोपी लाएछन् गाइज, एउटा यो टोपी, यो हेडकीको टोपी हो।
कस्तो गरेर लाउने थाहा छ गाइस?
कसरी लाउँछौ? यस्तो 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 गरेर लाउने। ओए हिरो भइसक्यो नि त।
I am not hero, I am gunda.
I am best गन्डा, I am the best Ishan गन्डा।
Gunda.
गन्डा होइन, हाम्रो राजा, राजा हो, hero hero. Order guys, order आइसक्यो गाइज। आजको दाल भात सब्जी, यो दाल हो, यता भात छ, हाम्रो खाना काका हाल्दैछन्, काका खान लागिसके। यता सब्जी, यो सब यसलाई भन्छ सब्जी, मैले बनाएको कि मैले पकाएको। यता काकाले बनाएको, आज ओनरहरूको लागि काकाले बनाएको सब्जी यो यस्तो हुन्छ। यहाँको लोकल सब्जी चाहिँ, हाम्रो सब्जी अलग हुन्छ, यहाँको चाहिँ यस्तो टाइपको हुन्छ अलग। आजको डिनर हुन लागिसक्यो। आजको डिनरमा यो कोदाको रोटी जस्तो, खै के को रोटी हो, फापरको हो कि क्या हो, ल्याएर हामीलाई खुवायो ओनरले यो रोटी। यता हाम्रो दोस्त, ओइ यस्तो रोटी छ ऊ त्यहाँ त्यो लग त यो
के हो नि यो त अनि जाँटा के भन्ने यसलाई के भन्छ?
खाने हो,
चाम्रो नै चाम्रो छ त अनि
खाउन खाउँ मजा आउँछ, खाना मजा आउला जस्तो छ। यत्तिको भए हेर्नु सब्जी 1 2 यो दाल भयो, यो राइस, यत्तिको भए जिन्दगीमा बबाल हैन।
जिन्दगीमा केही कुछ गर्न सकिन्छ।
जिन्दगीमा केही गर्न सकिन्छ। यत्तिको खाना खाए। डिनर गरौँ। 12 बज्न लागिसक्यो, 1 बज्न लागिसक्यो। गाइस किचन क्लोज गर्ने टाइम भइसक्यो। हाम्रो एक अस्ता क्षितिजको लागि साथीको लागि बिरामी छन्, हामीले खाना लगिदिइसक्यौँ राइस। आज किचन क्लोज गर्न सहयोग मलाई यिनी गर्दैछन्, सहयोग गर्नुपर्छ यिनले मलाई। यो बेसहरू यताको यता यिनी गर्छन्, म यताको गरिदिन्छु होइन, फटाफट हुन्छ। बाहिरको पनि मिलेर उठाइदिनुपर्छ फटाफट, त्यसपछि रुममा जानुपर्छ कि। सो एभ्रिवान, रुममा आइसकेको छौँ, अब सुत्नुपर्छ, निद्रा पनि आइसक्यो। सो अब फेरि भ्लग होटलकै आउँछ के। म घुम्न गएको थिएँ, बाहिरको ठाउँमातिर गएपछि भिडियो राम्रो कन्टेन्ट पनि बन्छ, राम्रो पनि हुन्छ। दिनमा बनाएँ अझै 0.6बाट मेरो क्यामेरा एङ्गल छ नि त, राम्रो हुन्छ। तर रातिमा 1xबाट मात्र बनाउँछु, त्यसपछि अलि नजिकै हुन्छ के। अहिले पनि 1xबाट बनाएको छु, नत्र 0.6 यति टाढाबाट हुन्छ, अझै टाढा कभर गर्छ नि त, एरिया कभर धेरै गर्छ। 1xबाट आफ्नो थोपडा मात्रै देखिन्छ नि त, धेरै कभर गर्नको लागि। दिनमा अब घाम यताउता हुन्छ नि, राति अँध्यारो हुन्छ, त्यही भएर घुम्न गएपछि राम्रो रिस्पोन्स आउँछ भिडियोमा। तर पनि अहिलेको लागि अब म होटलमा काम गरिरहेको छु नि त, योलाई त साइड यसलाई चाहिँ साइड एउटा मेरो काम हो नि त, भिडियो बनाउने मैले सपना हो नि त, ड्रिम हो नि त। त्यो काम गरेर त्यो म्यान मानेर यसलाई पनि साइड म्यान मानेर गर्दैछु। सो भ्लगको व्यवस्था यतै हुन्छ। भ्लग राम्रो लाग्यो भने like, share, subscribe guys. Daily vlog आउँछ, न्यू भ्लगको लागि subscribe. Bye bye guys, bye bye.